रेकर्ड भइसक्यो। हेलो, गुड मर्निङ, नमस्ते। के छ दाइ, कता हामी आज हाम्रो यात्रा? क्याप्टेन के छ?
ठिक छ, ठिक छ।
आज हामी कहाँ जाँदैछु? नोफा रिसोर्टमा फ्रेन्डसिप म्याच खेल्नको लागि सगरमाथाको केटाहरू जाँदैछौँ। हामी अहिले चाहिँ ठ्याक्कै हाम्रो चोकबाट गाडी चढिसक्यो। हामी तिनजना चाहिँ पुरा भिआइपी गाडीमा जाँदैछौँ। लक्ष्मण दाईको गाडीमा कस्तो हल्लाको दाइ, बिस्तारो न बिस्तारो।
बाटो नि बनाउँदैन यो अल्फाहरूको।
अब आज नोफामा बवाल गेम हुन्छ। नोफा रिसोर्टसँग हाम्रो सगरमाथा एफसीको फ्रेन्डसिप म्याच छ। त्यसको लागि हामी जाँदैछौँ। अहिले 10 बज्यो, 11 बजे होइन, हामी 11 बजे चाहिँ रुमबाट निस्केछौँ। Let's see हामी कति बजी नोफा पुग्छौँ। नोफा पुगेपछि नोफाको आज राम्रो राम्रो अब त्यहाँको सिनहरू के देखाउनेछु। अनि हाम्रो गेम पनि हुन्छ आज नोफासँग, के कस्तो हुन्छ त्यसको पूर्ण रिजल्ट लिएर हामी राति फेरि उपस्थित हुनेछौँ।
के
आज हामी जाँदै रुम र यस्तो छ रोड चाहिँ यस्तो हिँडिरहेको छु, धुलो माटो उडिरहेको छ। आज घाम छ, तर पनि यस्तो वेदरसँग हामी चाहिँ चल्नको लागि
फ्याँके अस्ति सफा गर्छु भनेर, सेफले सफा गर्छु भनेर, हेल्प गर्छु भनेर
जाँदैछौँ।
सफा गर्यो अनि सफा गरेन तपाईँ।
लास्टमा
हामी चाहिँ ठुलो गाडीमा हिँडिरहेको छौँ भने अरू केटाहरू, अरू साथीहरू, अरू दाईहरू चाहिँ सबैको प्राइभेट गाडीमा आउँदैछ। 4-5 जना प्राइभेट गाडी छ। आज चाहिँ हामी चाहिँ सरकारी गाडीमा जाँदैछौँ। यति फरक छ। कस्तो हल्लाइदिएको खाने बेला यार यार, हल्का यो एनर्जी ड्रिङ्क सबै हामीले बाटो ततायो। ए दाइ के छ हल्ला चल है ब्रो, जय सगरमाथा।
ठिकै छ।
चाहत का मारा हो, दिल तुझ पे हारा है, सबसे प्यारा हो।
यहाँ हुन्छ यो यस्तो कस्तो हल्लाको त यार यस्तो गाडी रोडमा हल्लाको छ।
बाटै
के हो तपाईँको नाटक हो?
ल
हेपेको हामीलाई हेपेको? अहिले ड्राइभरको सिटबाट उतारेर पो चलाउँछ नि गाडी, त्यो थाहा होला नि। हामी लगभग रुमबाट 1 किलोमिटर टाढा आइसक्यो अहिले।
यहाँ यसरी
लगभग 5 किलोमिटर अगाडि आइसकेको छु।
यता त हरतिर हो, यता हरतिर।
आज पुरा बाटो ओपन छ यार, केही जामसाम केही छैन।
भरे आउँदा के भयो?
साउदीको रोडमा हामी यसरी हिँड्दैछौँ है गाइजहरू। साथमा आज हाम्रो क्याप्टेन लक्ष्मण चौधरी अनि हाम्रो म्यानेजर लक्ष्मण धिमाल हुनुहुन्छ।
क्याप्टेन पनि लक्ष्मण चौधरी, म्यानेजर पनि लक्ष्मण दिवाल।
लक्ष्मण अनि म चाहिँ यो दुईजनाको बडीगार्ड जस्तै पछि पछि लाएर हिँड्ने पछाडि मिस्टर शेर्पा।
बडीगार्ड
सचिव सचिव केही होइन,
सचिव होइन, सचिव युट्युबर।
सचिव।
युट्युबर भनेर त्यस्तो युट्युबर होइन नि त म। युट्युबमा पनि केही गरौँ भने हाम्रो यो मेमोरीको लागि बनाएको मैले भिडियोहरू चाहिँ पछिसम्म यसो हुन्छ भन्ने कुरा। अब फोटो खिचिन्छ होइन, भिडियो बनाइन्छ, मेमोरी फुल हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ क्या। तर त्यो युट्युबतिर यसो सोसियल मिडियातिर राख्यो भने पछि पछि पनि हामीले के के गरेर रहेछ पछि अगाडिको दिनहरूमा भनेर हेर्न मिलिन्छ भनेर मात्र हो। त्यतिको लागि यसो जस्ट फन रमाइलो। युट्युबको अहिले दुनियाँ युट्युब र सोसियल मिडियाले चलिरहेको छ नि त। हामी पनि यसो एक्सपेरिमेन्ट लिनु खोजेको मात्र मैले चाहिँ जस्ट त्यति हो। र यसो माया गरेर कसैले आएर सब्सक्राइब गरिदिन्छ भने यसो के सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट धमाका धमाक दिँदा पनि केही फरक पर्दैन भनेर चाहिँ
सुझाव सल्लाहहरू दिनु पर्ने हो।
सल्लाह सुझाव। अनि खासै त त्यस्तो भिडियो सिडियो बनाउने एडिटिङ गर्न राम्रोसँग आउँदैन। कसैले सल्लाह सुझाव दिन्छ भने कमेन्ट चाहिँ एकदम ओपन छ, कमेन्ट सेक्सनमा आएर सबैले कमेन्ट गरेर यसो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भनेर भित्री मनदेखि एकदम विनम्र अनुरोध गर्दछु सबैजनालाई, जतिजनाले हेर्नुहुन्छ। लास्ट टाइमको हाम्रो यो मेरो ट्रेनिङको भिडियो चाहिँ खतरा, मेरो लागि खतरा भ्युज गएको थियो, लगभग 700 सम्म पुगेको थियो। त्यति आइपुग्यो हामी त है।
यहाँ
23 नम्बर हो क्या यो। हामी यता गयो भने मनपुवा पुग्छ होइन त? मनपुवा जान्छ यहाँबाट चाहिँ। हामी योभन्दा उतापट्टि पनि धेरैचोटि आएर खेलेको छु। अनि आज चाहिँ यता
मलाई नै थाहा छैन, यत्रो दिन भइसक्यो बसेको।
सायद यो ब्रिज होला हाम्रो नेपालको डाक्टर बाबुराम, पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामले चाहिँ म्याप कोरेको यही यहाँ कहाँ छ अरे
खतरा
23 नम्बर कि कहाँ हो यो? सायद यो कुप्रीहरू चाहिँ हाम्रो यो ब्रिजहरू चाहिँ मिस्टर डाक्टर बाबुराम भट्टराईले बनाएको भन्ने सुनेको थिएँ, हो होइन? ठुलो है। अब यो के ब्रिज भन्छ दाइ?
केबल ब्रिज हौ।
केबल ब्रिज? कत्रो केबल ब्रिज भन्ने ठाउँमा आइपुग्यो हामी। यो ब्रिज चाहिँ निकै लामो छ है गाइस। यसको मुनि चाहिँ खतरा छ, पहाड खोपेर बनाएको ठाउँ छ। यस्तो छ हेर्दै डर लाग्दो रहेछ। तर यो भित्र चाहिँ जानु मन लागेको छ क्या दाइ मलाई। जानु दिन्छ उयोहरूमा घाँस रोपेको कि यतिकै उम्रेको खोला हो कि के हो है, राम्रोसँग देखिरहेको छैन। यो ब्रिज चाहिँ खतरा बनाएको छ, जस्तो डेन्जर ब्रिज है गाइस। क्याप्टेन म्यानेजर सानो होइन, यो चाहिँ ब्रिज हो, के ब्रिज हो नाम चाहिँ थाहा छैन।
तमाम
एक्जिट 32 आइसकेको छ हामी। अब कतिवटा एक्जिट काट्नुपर्छ पर यस्तो त। नोभा रिसोर्ट भनेको हाम्रो यहाँ साउदीको
तल हेराइदिनु
आमामा तल त बजार जस्तो छ त पुरा भित्र हेर कस्तो गहिरोमा उपत्यका काठमाडौँ। यो ब्रिज यस्तो छ, फलामहरू कत्रो कत्रो ठुलो राखेको है, निकै लामो ब्रिज छ। कुनै खोला सोलाको ब्रिज छैन यो ब्रिज मुनि पनि बजार छ अरे, कम्पनीहरू छ हेर्नु हेर यस्तो छ डेन्जर ब्रिज बनाएको छ। नेपालमा यतिको ब्रिज बनाउनु पऱ्यो भने त कति भ्रष्टाचार हुन्छ होला है। ब्रिज कट्यो, पुरै मरुभूमिमा घर बनाएको छ यार। हेर यस्तोमा त के के खान्छ होला, के गरेर बस्छ होला जस्तो देखिन्छ। उता उतापट्टि घरहरू छ, कत्रो घरहरू। जेद्दा हिँड्यौँ त हामी त यार, जेद्दा हिँड्यो खास भनेको। हेर्नु त कस्तो पहाड काटेर कहाँ रोड बनाएको छ हेर्नु त, कत्रो गहिरो छ। यो काट्न त कति दिन लाग्यो होला, पुरा ओह्रालो छ है बाटो। तपाईँ गाडीले भरे तान्छ यहाँ यो ओह्रालोमा उकालोमा?
यो बाटोमा चाहिँ
हामी त त्यहाँ आधी बाटो आइसक्यो क्या हौ। यहाँ न भित्र गहिरो अन्डरग्राउन्डमा पुरा। हेर्नु त कति राम्रो फुस्टल हेर्न यहाँ तल, हेर्नु फुस्टल ग्राउन्ड छ त त्यहाँ त। हेर्नु न एउटा दुईवटा तिन चार के मजरा हो क्या यो है, कस्तो दामी देखेको भित्र। के यो यार मन्दिर जस्तो छ त यो तल, यो त मन्दिर जस्तो छ, के हो?
मन्दिर मस्जिद।
मस्जिद त होइन होला यो, पार्किङ पार्क रहेछ क्या, पार्क।
ए हेर न यतातिर खतरा रहेछ।
यस्तो पहाड काटेर रोड बनाएको छ साउदीमा है। नेपालमा यस्तो काट्नलाई भने मालकाडक्स कति भ्रष्टाचार हुन्थ्यो होला यार। नेपालको पोलिटिसियनहरूलाई चाहिँ यसो यो भिडियो देखाउनु पर्ने यार, यो नि त विकास। कस्तो फिलिङ भइरहेको छ क्याप्टेन?
बब्बाल
क्याप्टेनको यो दोस्रोचोटि होइन यो तिम्रो नोभाको यात्रा।
दोस्रोचोटि हो।
मेरो चाहिँ यो 8औं 9औं 10औं कति हो थाहा छैन, मैले काउन्टै गर्न छोडिसकेको छु, धेरैचोटि पुगेँ नोभामा। अनि हाम्रो म्यानेजर सरको चाहिँ पहिलोचोटि होला होइन सर कि होइन हौ?
फर्स्टचोटि।
अनि अब आज चाहिँ खासमा म आउँदिनँ भनेको थिएँ, अनि म्यानेजरले फेरि के भन्नु पऱ्यो भने जानै पर्छ भनेर अनि आफ्नै गाडीमा लिएर हिँड्दैछु। कति घन्टामा पुऱ्याउने हो। ट्याक्कै गाडीले कुदाइ यस्तै छ, बुढोको पेट हेरेरै अब कुदाइ अब थाहा भइहाल्छ तपाईँहरूलाई। बिच बिचमा अब यसो भ्यूहरू देखाउँदै लान्छु।
चेक पोइन्ट गरिसकेपछि कुन के आउँछ दाइ? होइन के कुन कुन जिल्ला कुन हो? कुन जिल्ला हो थाहा छैन। रियाद जिल्लामा छौँ अहिले हामी। यहाँ ठ्याक्कै अगाडि चेक पोइन्ट छ। यहाँ चाहिँ क्यामेरा स्यामेरा भिडियो सिडियो गर्नु पर्दैन है।
मोबाइल चाहिँ बन्द
चेक पोइन्ट कटेर हामी अगाडि आइसक्यो। चेक पोइन्टमा चाहिँ हामीले भिडियो गर्नु पाएन किनभने त्यहाँ क्यामेरा एलाउड छैन। हामी रियादलाई बाई बाई गरिसकेन त। रियादलाई बाई बाई गरेर अगाडि ठ्याक्क डेन्जर ठाउँ भेट्यो यार। यस्तो ठाउँ छ यार, कसरी बस्छ होला। अनि यस्तो छ रोड चाहिँ यार,
45-50 डिग्रीको घाम छ।
55 डिग्रीको गाडी।
गाडी बिग्रेको रहेछ, लामा बस्छ पछाडि,
त्यहाँ गाडी बिग्रेर रहेछ, पछाडि पुलिस छ।
सेफ्टी पछाडि बस्छ कहाँबाट
यो हाई टेन्सन लाइन होला है यिनीहरू।
यो यस्तो बाटो दिन चाहियो।
कहाँ साउदीमा पनि अन्डरग्राउन्ड छैन नि त, हेरौँ न यहाँ।
कस्तो बब्बाल यार,
यता यस्तो पुरा मरुभूमि देश र उपर हेर्न।
यो माथि थिएन बाटो, अहिले बनाइसकेको छ।
कहाँ यो माथिको बाटो कहाँ जाने बाटो? यो ब्लक छ बाटो त्यहाँ त, अहिले ओपनिङ भएको छैन रहेछ यो ब्रिज।
यो नयाँ हो नि त। अब हेर्न फर्केको
यहाँबाट आउँछ क्या बाटो, यस्तो डेन्जर छ कि ओह्रालो यस्तो डेन्जर। अनि अर्को कुरा यस्तो पहाड काटेर बनाएको छ कि यो रोड, ओ my goodness, हेर न कहाँदेखि कहाँ बनाएको छ। यता पनि आउनुपर्छ त तपाईँहरू के अरे उसमा,
पहिला चाहिँ आउँथ्यो, अहिले छैन।
अहिले छैन।
खतरा छ त हौ।
यता चाहिँ के मार्केट छ र त? यता नयाँ बाटो बनाएको छ हेर न काटेर, डेन्जर बाटो।
यो हामी पहिला आउँदाखेरि त थिएन काटेको, यो त थिएन
यो थिएन नि त, यताको त यो त थियो नि त अगाडिको लाइन त।
बाटो।
खतरा उकालो छ नि त यो।
हेर्नुहोस् न बाटो हेर्नु कस्तो छ,
एकचोटि तकाइ दाइको गाडीले नतानेर यहाँ कम जग्गा जग्गा उता फर्किँदा राति तकाइ दाइ क्या उता अर्को।
कस्तो लाइक गाडी।
अहिले त दाइ उता कहाँ छ दाइको पुरानो पुरानो गाडी यस्तो ओह्रालो छ नि यहाँ हेर्दा पो। ओइ के हो त यार,
हावा चल्यो,
डेन्जर गर्दो रहेछ त। हावा ओभर हावा रहेछ क्या, म त डर पनि लाग्यो र। कस्तो भिर पहाड काटेर बनाएको छ र रोडहरू। विकास त यस्तो
पहिला आउँदाखेरि यो काटेको थिएन यो पहाड।
कस्तो थिएन हौ यो पहिला होइन, 2011-12मा म आउँदा
त्यही थियो हो। बाहिरदेखि बनाएको
ए मैले हेरेन त दाइ काटेको।
काटेको थियो। ठ्याक्कै यो ओह्रालो काटेर ऊ हेर्न,
सुतेको थियो होला थाहा।
अब दिनमा आउँदाखेरि सुतेको, रातिमा आउँदा थाहै पाएन मैले।
राति त कहाँबाट थाहा छ, ढुङ्गा हेर्न लड्न आँटेछ यार। यस्तो पहाड छ यो पहाड हो कि माटो हो कि ढुङ्गा के हो त यो?
माटो ढुङ्गा हो क्या सबै।
ढुङ्गै हो यो। ऊ त्यो ढुङ्गा त हेर्न यार।
यार नजारा त खतरा हो त्यो।
यहाँदेखि उता गयो भने हामी त्यो बाइक चलाउने ठाउँ पुग्छ नि त है।
जाने हो
अब भरे फर्किँदा राति चलाउन। यहाँ ढुङ्गा कस्तो अड्केको छ।
अहिले जाने
कता
ओ यहाँ यताबाट उता, यता योदेखि उता जाँदा पर बाइक चलाउने ठाउँ पुग्छ के, रेडिसन डेजर्टमा।
बाइक चलाउने
डेजर्ट बाइक हो।
एकचोटि हामी नोपाबाट फर्किँदै गएर चलाएर गएको दिउँसो यार। अहिले त यस्तो ओभर काम हुन्छ नि। यो यस्तो मरुभूमि यार, पुरा खाली छ जग्गा यार। ओह्रालो अझै कटेको छैन। यता चाहिँ के यो के हो, घरहरू हो कि के हो यता चाहिँ यार?
यो सबै सानो सानो मजरा हो।
हाँ, मजरा हो यो सबै।
मजरा
मजरा भन्ने कुरा चाहिँ अब नेपालीहरूले त बुझ्दैन होला। खेतीपाती खेती गर्ने ठाउँलाई मजरा भन्छ होइन त?
मजरा
अरबीमा मजरा भनेको चाहिँ गाई खेती गर्ने ठाउँलाई जग्गा, त्यो ठाउँहरूलाई चाहिँ मजरा भनिन्छ है। यति चाहिँ थाहा छ मलाई, अरूलाई थाहा छैन। मजरा भन्ने बित्तिकै त्यहाँ सब्जीहरू उत्पादन गर्ने होइन, के उत्पादन
जाने हो अब बाइक
के गर्ने जाने?
कहाँ कति मिनट लाग्छ
चलाउनु आधा घन्टा लाग्छ, 15, 20, 25 मिनट जस्तो लाग्छ।
भ्याउँछ?
कति लाग्छ पैसा जाने?
चलाउनु त बाइकको एउटा बाइकको 80 रुपियाँ 100 रुपियाँ
फेरि हेरी छ 50 त। पहिला सुरुमा म त 25 रुपियाँ थियो एउटा एक घन्टाको, अहिले त बढाएको छ 50 छ।
अब भरे किरण दाइसँग मागेर
यो हाम्रो म्यानेजरको तर्फबाट एउटा गीत गाओस् ल।
ल।
ल
के बाटो सही छिटो
गरिदिनु न।
क्याप्टेन क्याप्टेन
चलाउन घुम्छ।
के ए मेरोबाट मैले अघि नै गाइसकेँ दाइले।
क्याप्टेन गाओस् न एउटा गाना। ल ल ल के अरे उयो त्यो के अरे तिम्रोतिरको के के तिम्रोतिरको गाउँ न, के भन्छ त्यसलाई, भोजपुरी मैथिली,
के घुमाउनु कि के गर्ने?
ए तपाईँ के ल्याङ गरेको दाइ?
भोजपुरी मैथिली जे भने चलाउने।
मलाई आउँदैन हौ दाइ गाउनु।
अरू बेला त गाउँछ त अनि।
अब कुनै कुनै बेला अलिकति गाइदिन्छु।
ल मानिलिउँ मैले एउटा टिकटक बनाइरहेको छु, ल एउटा गाउँस् त। ल टिकटक बनाइरहेको छु कि मैले,
टिकटक नै होइन खै
ल गाउँदैन
ए
ल केटाहरू के कसरी क्याप्टेन भयो क्या त?
काम म उता बनाउने हो मेरो
क्याप्टेन भन्ने कुरा त हरेक कुरामा हुनुपर्छ क्या, एक्टिभनेस, सिङ्गिङमा, डान्सिङमा, स्पोर्टमा होइन।
बनाउने। अनि के डाइसिङमा छैन त? म अहिले के डाइस हान्नु त?
कोही त अनि ल डान्सै हान्दैन नि त। ल एउटा बोडीको मात्र, माथिको बोडीको मात्रै एउटा जाओस् न डान्स बडी होइन।
अहिले रुपियाँ पो हान्ने ए भनेको छैन यस्तो
ए के कहाँ बसौँ भन्दा नि कहाँ बस्ने एउटा ठाउँ यस्तो ठाउँमा हेर्नु न, अब नबसौँ टुई टुई जाउँ भन्दा नि हामी अलिक चाँडै पुग्ने भयो। 3 बजीभन्दा अगाडि त्यहाँ गेट खोल्दैन, 3 बजी मात्र हाम्रो
यहाँ पेट्रोल पम्पतिर यसो रोक्नु है दाइ।
इन्ट्री छ। अब के गर्ने चाहिँ हामी चाँडै
पकालातिर कहाँ हो यस्तो? हाम्रो नेपालतिर जस्तो थोरै जो ठाउँ ठाउँमा फोटो गर्नु पर्छ।
क्याप्टेनले जुस खुवाउँछु भनेको छ।
आउँछ
अब जुस कहाँ खाने त्यो पनि छैन ठाउँ पनि।
पेट्रोल पम्प मेरो हो त।
पेट्रोल पम्पमा जुस पाउँछ भन्दै एउटा जुस चिसो फ्रेस जुस खाने भन्ने हाम्रो योजना छ।
चिल पाराले होइन।
चिल पाराले यहाँ त अब बियर यहाँ
चिल लाइफमा अब जे जस्तो भए पनि बाहिरी रूपमा भित्री रूपमा जस्तो सुकै दुःख कष्ट गर्ने, बाहिरी रूपमा चिल पाराले घुम्ने भन्छन् केटाहरू।
हटाउनु न, हामी त्यहाँबाट
ह्यान्डसम देखेको छ क्याप्टेन पनि एउटा चाहिँ ड्रेस एउटै छ, म्यानेजरले चाहिँ आफ्नै अब लेभल मिल्दैन नि त युरोपियन।
रुममा छोरीको छैन।
लाग्छ। हामामको मतलब नेपालीहरूले त कतिले बुझ्दैन नि त, नेपालमा आउनेहरूले हामाम भनेको टोइलेट है। अब टोइलेटमा 1 किलो झार्ने अरे बुढोले, पेट अनुसार त 2 किलो झार्न जस्तो छ। अब कति झार्छ बुढोले। हामाममा गएर 1 किलो झार्ने अरे, मतलब हामामको मतलब टोइलेटै गाइसक्यो।
पार्किङमा आउनु
मलाई चाहिँ केही लागेको छैन, एउटा जुस खिलायो क्याप्टेनले भनेको जुस जुस जुस।
सल्लाह भएको छ अहिले ठ्याक्कै अगाडितिर है अहिले छैन, अहिले बन्द छ सबै ठ्याक्कै उसमा
फेरि सल्लाह छ यहाँनिर त केही खान्छु भन्दा नि पाउँदैन है। स्टार
कस्तो ठाउँमा आयो पनि आइसक्यो है, ठ्याक्कै सल्लाहको ठाउँमा आइसक्यो है।
सल्लाहको टाइम आइपुगेछ। हामीले केही खानु पर्दा पुरा बन्द हुन्छ।
अर्को
सल्लाह भनेको यहाँ यिनीहरूको पूजा गर्ने टाइम हुन्छ है गाइस। सल्लाह भनेको पूजा गर्ने टाइम हो। यो बेला चाहिँ सबै पसलहरू बन्द हुन्छ। यहाँ केही गर्छु केही जोसुकैले केही खुल्काउँछु भन्दा पनि केही अब यहाँ भोकले मर्न लाग्दा नि केही खुल्काउँदैन यो टाइममा चाहिँ। अब हामी यहाँबाट पनि निस्केर अब केही खानु जानै पर्यो, हिँड्नै पर्यो। यात्रामा भएपछि क्याप्टेनले चाहिँ दाँत मात्रै सेतो देखाएको छ,
ए
केही छैन, दाँत त हेर ठिक्क टल्किएछ त।
कहाँ पार्क देखेको छ?
कहाँ हो पार्किङतिर, पार्कतिर लैजाउँ न त यार।
पहाड जाऊँ न त्यो माथि लाई